गत भदौ 23 र 24 गते सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खोल्नुपर्नेदेखि देशमा सुशासन, पारदर्शी, जवाफदेही र भ्रष्टाचार अन्त्य लगायतको माग लिएर जेनजी युवाहरू सडक आन्दोलनमा उत्रिए। उनीहरूलाई आम सर्वसाधारणदेखि कलाकारसम्म सबैले साथ दिए। कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, प्रकाश सपुत, निश्चल बस्नेत, केकी अधिकारी, इष्टु कार्की लगायतले सामाजिक सञ्जाल मार्फत युवाहरूको आवाज सुन्नुपर्छ भन्दै जेनजीहरूलाई समर्थन गरे। डिजिटल प्लेटफर्मबाट चर्चामा आएका केही कलाकारहरू 23 गतेको आन्दोलनमै सहभागी भएर जेनजीका मागमा समर्थन जनाए। शान्तिपूर्ण तरिकाले आफ्ना माग राख्न सडकमा उत्रिएको जेनजी आन्दोलन सोचे जस्तो शान्त बन्न सकेन। एकैपटक लाखौं युवा सडकमा उत्रिएपछि आन्दोलन नियन्त्रण बाहिर गयो र प्रहरीले अश्रु ग्यास, पानीको फोहोरा प्रहार गर्यो। यति गर्दा पनि आन्दोलन नियन्त्रणमा लिन नसकिने देखिएपछि प्रहरीले गोली चलायो र 23 जना युवाको ज्यान गयो। कलेज पोसाकमा आएका युवालाई गोली हानी हत्या गरेपछि 24 गतेको आन्दोलन थप अराजक बन्न पुग्यो। प्रदर्शनकारीहरू थप आक्रामक रूपमा प्रस्तुत भए। आन्दोलनकारीले निजी र सरकारी सम्पत्ति समेतलाई लक्षित गरेर तोडफोड, लुटपाट र आगजनी गरे, जसबाट देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, संसद भवन, अदालत, राष्ट्रपति कार्यालय लगायतका संरचना ध्वस्त बने। यसरी आगजनी र तोडफोडमा संलग्न रहेको आरोपमा देशका गहना मानिएका कलाकारहरू दीपकराज गिरी, अमन प्रताप अधिकारी, निश्चल बस्नेत, स्वस्तिमा खड्का, इष्टु कार्की भने विवादमा तानिए। सिंहदरबार, संसद भवन जलिरहेका बेला कलाकार निश्चल बस्नेतले त्यही उपस्थित भएर धन्यवाद दिइरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सेलिब्रेटी भएर आन्दोलनकारीलाई उग्र बनाउने काम गरेको भन्दै उनको आलोचना भइरहेको हो। निश्चलले आफूले ढुङ्गा हानेर आगजनी गर्ने काम नगरेको उल्लेख गर्दै उक्त आलोचनाको खण्डन समेत गरेका छन्। उनले आगजनी र तोडफोड गरेको प्रमाणित गर्न चुनौती दिँदै दोषी देखिए जस्तोसुकै सजाय भोग्न तयार रहेको बताएका छन्। उनले आफू विरुद्ध भ्रम छर्नेलाई आफ्नो भन्नु केही नरहेको प्रश्न पारेका छन्। निश्चल विगतदेखि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा आवाज उठाउँदै आएका छन्। भ्रष्टाचार र कुशासनको उनले चर्को विरोध गर्दै आएका छन्। यस्तै दीपकराज गिरी पनि उक्त आन्दोलन र तोडफोडमा संलग्न भएको भन्दै दर्शकले आलोचना गरिरहेका छन्। यस्तै डन डाइरेक्टर भनेर चिनिने अमन प्रताप अधिकारीको भिडियो पनि यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेपछि उनी पनि विवादमा तानिएका हुन्। उनले प्रयोग गरेका अपशब्द र दिएका अभिव्यक्ति विवादमा परेका छन्। नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले जेनजी आन्दोलनमा सहभागी कलाकारलाई लक्षित गरी भइरहेको चरित्र हत्या र अपराधीकरणको विरोध गरेको छ। यस घटनाले नेपाली समाजमा कलाकारको राजनीतिक जिम्मेवारी, सामाजिक चेतना र राष्ट्रिय सम्पत्तिप्रति संवेदनशीलतालाई प्रश्नको घेरामा उभ्याएको छ। चलचित्र निर्माण केवल मनोरञ्जनको माध्यम नभएर सांस्कृतिक र सामाजिक प्रभावको स्रोत पनि भएकाले कलाकार र नागरिकको जिम्मेवारीबीच सन्तुलन अत्यन्त संवेदनशील छ। तर देशमा शान्ति स्थापना गर्न र सुशासन कायम गरी भ्रष्टाचार अन्त्य गर्न कलाकार वा कुनै पनि क्षेत्रका व्यक्तिहरूले साथ दिनु नराम्रो भने होइन। आगामी दिनमा कलाकारका कदम र प्रतिक्रियाले समाजमा उनीहरूको स्थान र प्रतिष्ठामा निर्णायक भूमिका खेल्नेछन्। कलाकारले पनि सामाजिक प्रभावको सही प्रयोग गर्नुपर्ने आवश्यकतालाई जेनजी आन्दोलनले पुनः स्मरण गराएको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।